Guys, welcome to my new vlog. तपाईहरु चाहिँ मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म वडा कार्यालयबाट चाहिँ म घरसम्मको यात्रा गरिरहेको छु हैन। सो तपाईहरुलाई चाहिँ म बाटोमा देखिएको दृश्यहरू चाहिँ देखाउने छु। एकदम हरियाली छ, मौसम खतरा चाहिँ उरिरहेको छ नि त, त्यही भएर मैले यो भिडियो बनाउने प्रयत्न गरेको। अनि मेरो साथमा चाहिँ हाम्रो नाना हुनुहुन्छ अनि बहिनी हुनुहुन्छ हैन। अनि यहाँबाट देखिएको अहिलेको हामीले आँखाले देखेको चाहिँ कति खतरा देखिरहेको छ, तर क्यामेराले अलिक राम्रो निकाल्दैन है क्या, क्यामेराले अलिक राम्रो निकाल्दैन। ब्याकग्राउन्ड हेर्नुहोस् न कस्तो खतरा छ होइन, कस्तो बादलहरू कस्तो दामी दामी देखिरहेको छ उतातिर होइन। यो चाहिँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु होइन। Bye bye. अनि यो चाहिँ हाम्रो रोड होइन, वडा कार्यालयबाट चाहिँ ट्याक्कै अहिले हाम्रो घरसम्म चाहिँ पिचै जतिको छ है रोड, खतरा छ नि त, दामी छ होइन। म तपाईँहरूलाई चाहिँ घरैसम्मको भिडियो चाहिँ बनाएर देखाउँदैछु होइन। अनि
रातिको 8 बजीतिर होला, 5-6 वटा बाइकमा त अरू केटाहरू है सानो हल्ला गर्दै आउँदै
गीत गाउँदै गीत गाउँदै
तिनीहरू हिजो
अलिक
टिट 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 बनाउँदै टिट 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 टिट।
यहीँबाट गएको थियो हिजो तिनीहरू।
चारवटा बाइक थियो।
अहिले चाहिँ म टक्कसँगले यहाँनिर खोला छेउमा आइपुग्नु लागेको छु है। हाम्रोतिर चाहिँ ट्याक्कसँगले घरिघरि मौसम उघ्रिन्छ क्या, कस्तो दामी हुन्छ क्या, एकदम शान्त वातावरण होइन, चराचुरुङ्गीको मधुर है आवाज, अनि खोलाको छङ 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 कल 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 आवाज होइन, अनि यो हरियाली, मन यति आनन्द हुन्छ कि है। आम्मा बस्नलाई के छ के छ नि होइन। यो बाटोहरू देखाउनु न होइन, बाटोहरू यस्तो छ है। यहाँ पर खोला छ, त्यो खोला पनि देखाउँछु म तपाईँहरूलाई। तपाईँहरूलाई चाहिँ म होइन यो हाम्रो यहाँबाट ग्राभेल पनि निकालेको देखाउँदैछु। यहाँबाट ग्राभेल निकालेर चाहिँ ल ल यो ग्राभेलले चाहिँ 5 किलोमिटर जति चाहिँ ग्राभेल भइसकेको छ क्या गाइज, ठ्याक्कै होइन। अनि त्यहाँ हाम्रोतिरै गएर आएको हो त्यो सुमो आउँदैछ, त्यसलाई पनि म ठ्याक्कै क्याप्चर गरिदिन्छु होइन। त्यहाँ पर ट्र्याक्टर पनि आउँदैछ ऊ मचाना लिएर, यहाँबाट ग्राभेल निकालेको होइन। हेलो, हाम्रो चाहिँ गाडी कुर्छ यसरी होइन। यहाँ ट्र्याक्टर पनि मचाना लिएर आउँदैछ, मैले देखिरहेको छु। यो मचाना चाहिँ कहाँबाट ओसार पसार भइरहेको छ पनि होइन, यो चाहिँ यसको छानबिन गर्नु बाँकी नै छ गाइजहरू। ल मचाना चाहिँ एकदम ओसार पसार भइरहेको छ है। ल हेर्नुहोस्, मचाना एकदमै अहिले चाहिँ ओसार पसार भइरहेको छ, तर कहाँबाट यो मचाना ओसार पसार भएको त्यो चाहिँ मलाई थाहा भएन है। फेरि यो वैध हो कि अवैध हो मैले चाहिँ थाहा पाइनँ होइन, यसको छानबिन गर्नुपर्ने छ। अब यहाँ चाहिँ सेम्बा खोला रहेछ, सेम्बा खोला शिर, सेम्बा खोला शिर होइन, खोटाङ जिल्लाको सबभन्दा अग्लो झर्ना धिप्लुङ झर्नाको शिर चाहिँ यही हो गाइज। योभन्दा अलिकति माथि पर्छ होइन, शिर हो क्या यो चाहिँ। यहीँबाट पानी चाहिँ झर्ने हो होइन। अनि हामी चाहिँ यस्तो बाटो हिँड्नुपर्ने हुन्छ, रोड पनि देखाउनु पर्यो नि त होइन। ल हेर्नुहोस् रोडहरू, अनि त्यो हेर्नुहोस् पाखा, लरिएला है लरिएला, खोला तर्दैछौँ। बाटोमा हिँड्दै गर्दा देखिएको दृश्य हाम्रो उमेश दाईको घर, अनि यहाँतिरको मकै यस्तो छ। अब हामी यहाँ चटपटे खान्छौँ रे, चटपटे खाउँ त, के भन्नुभयो? घर देखाउनु पऱ्यो नि त अरूलाई, हाम्रो बाटो हिँड्ने बाटो ठाउँमा चाहिँ यस्तो यस्तो घर छ भनेर देखाउनु परेन। बाटोमा घर छ, मलाई के के डर छ होइन भन त। घर दाजु कुल भएर बसिरहेको छ पुरै। हजुर हाम्रो उहाँ चाहिँ साउनी हुनुहुन्छ, बाटोको घरको मैले घर देखाएको थिएँ भन्दाखेरि उहाँ हुनुहुन्छ साउनी। अब चाहिँ हामी चटपटे खाएर देखाउँछौँ होइन। चटपटे चाहिँ मिठो बनाएको हुनुपर्छ, फेरि म त यो भिडियोमा हाल्नु नि, चटपटे चाहिँ मिठो बनाएको हुनुपर्छ। फेरि चटपटे बनिसकेर पनि खानु धमाधम छ है, खाएर पनि देखाइदिउँ के खाएर देखिरहेको छ नि, गम गम खाएको। अब चाहिँ हामी चटपटे चटपटे खाइसक्यौँ होइन। अब चाहिँ हामी फेरि यहाँबाट चाहिँ घरतर्फ लाग्दैछौँ। सेम्बा कार्की गाउँ उमेश दाईकोमा चाहिँ चटपटे खायो भने हामी चाहिँ निस्किसकेका छौँ। अब हामी चाहिँ यहाँबाट फेरि लाग्नुपर्ने हुन्छ, चटपटे खाइसक्यौँ।
घर टाढो छ, लाग्नै पर्यो।
यो चोकोपन मैले चुइगम खाइसकेँ होइन, चुइगम। हामी चाहिँ घर लागिसक्यौँ। अब मकै हेर्नुहोस्, मकैबारी,
मकै खाने बेला भएको छ हाम्रोतिर, मकै खाने।
मकै चाहिँ अब यतिखेर चाहिँ दोहोर आउने बेला भइरहेको छ होइन पुरै।
हाम्रोतिरको मकै।
यो तलको चाहिँ गणेश कुमार कार्कीको घर रहेको छ होइन, पारी चित्र कुमार कार्कीको घर। त्यसै गरी यता माथितिरतिर चाहिँ रमेश कार्कीको घर, भरत कार्कीको घर होइन। त्यसै गरी हामी चाहिँ अहिले रोडमा हिँड्दैछौँ। यतातिरको मकैहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ त मकै त पछि पनि खपेको यत्रो यत्रो भइसक्यो नि।
हँसाइ चाहिँ साह्रै मिठो छ है।
मेरो
यो बहिनीलाई मोबाइल खेलाउने धेरै पढ्ने मैले अस्ति भनिरहेको छु।
हो, अब यो चाहिँ
हेर न, माथि सेत्तर लिएर आउँदै थियो अनि गोठभित्र पसेर एउटा डोकाको
लखी दारी सारी छ यस्ता।
के छ दाइ?
अनि
यहाँ स्पेसल आएछ यति।
स्पेसल लिची है फेरि के होइन स्पेसली।
स्पेसल।
हेर यहाँदेखि दामी देखिँदो रहेछ सिनहरू त।
हरियो खोर्सानी खाने भए ल्याउनु अलिअलि त।
अब लाने नि देखाउनु यता हरियो खोर्सानी,
यो चाहिँ हाम्रो खोर्सानी।
उहाँहरूको खोर्सानी अरे। यहाँदेखि अलिक क्लियर देखिँदो रहेछ त भिडियो त, उकालो भएर होला। कतिखेर आइपुग्नु हो तपाईँहरू?
अघि गाडी पिपिप गर्यो नि त्यतिखेर आएको।
ऊ फेरि कहाँ
ढुटेली लाउनु न, मेरो तेरो खुट्टा सडक्कै काटिदिन्छु भन्दैछ, तँ पनि ठ्याक्कै जान्छ।
हेर्नुहोस् है गाइजहरू, हाम्रोतिरको यस्तो छ लिची।
लिप्सी गाइस भन्नु न।
ओ मिसहरू ल्याउनु अरे।
लक्ष्मी सिस्टर नि खान्छु भन्नुहुँदै थियो। अब लक्ष्मी दिदीलाई खाँदैन।
विकास भाइ भोलि पर्सि फुर्सद हुनुहुन्न?
अब चाहिँ म घर लागेँ होइन। अब सिस्टर तपाईँहरू पनि बस्नु होला, तपाईँहरूको औषध के अरे चाहिँ मैले होइन उतै लगेर खाने गरेको छु। अब यहाँ खानु हुँदैन दाइ। ल म लागेँ अहिले चाहिँ। ल भाउजू बस्नु है, सबैजना बस्नु है, हामी चाहिँ गएँ मैले। यताबाट बाटो छैन दाइ, म यताबाट लागेँ। अब चाहिँ सर्टकट बाटो यतै बाटो रहेछ। हाम्रोतिरको जुका चाहिँ यसरी बस्छ बाटोमा होइन। त्यहाँ पनि तनन तन्को बसेको छ है। यो चाहिँ जुका है स्पेसल हाम्रोतिरको होइन। ए यसरी बस्यो अनि तन्कियो है, मान्छे देखेको त तन्कियो, गन्ध पाएको। जुकाहरू चाहिँ यसरी बस्छ है। यो हाम्रोतिर त दाउरा यसरी काटेर राख्ने गरेको छ गाइजहरू, हेर्नुहोस्। भीमदाई घर बाटो यहाँ पर्छ, रोटैमा छ। हामी चाहिँ रोटै रोटै यसरी हिँड्नु पर्ने हुन्छ, सर्लक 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 सर्लक। आल्चा पाक्नु लागिसक्यो है गाइज हाम्रोतिर चाहिँ। बाट बाटोमै फलफुल तुलफुल त कति छ कति छ होइन। हामीलाई खाजा नास्ता चाहिँ राम्रो हुन्छ नास्ता पाकिसकेपछि बाटो हिँड्दाखेरि। त पाहाड देखेको चाहिँ धिप्लुङ्गा हो गाइज, कस्तो दामी देखिएको छ हरियाली। त्यसै यतातिर चाहिँ दमार मजौ त फेरि पिचै जतिको देखिन्छ नि त, चिल चिल देखिरहेको छ होइन। तर ग्राभेल है गाइज, यो चाहिँ पिच होइन नि, फेरि नझुकिनु होला होइन। यस्तो बाटोमा हिँडाइ छ है, आहा क्या आनन्द छ। तपाईँहरूले चाहिँ यो बाटोको अवस्था देख्न सक्नुहुनेछ। यो अस्ति मात्रै भर्खरै रोलरले बेलेको बाटो हो, हेर्न सक्नुहुनेछ। एकदमै अहिले चाहिँ चिल्लो भएको छ होइन, देख्न सक्नुहुनेछ तपाईँहरूले। अहिले चाहिँ फिलिली हो नि त पुरै। अस्ति मात्रै तपाईँहरूलाई मैले देखाएको थिएँ यो बाटो, अहिले चाहिँ यस्तो भएको छ होइन। अहिले चाहिँ हामी पारी चौतारमा आइपुगेको छौँ होइन। तपाईँहरूले रोड देख्न सक्नुहुन्छ। त्यसै गरी म तपाईँहरूलाई चाहिँ हाम्रो गाउँघर देखाउँछु होइन। हाम्रो गाउँघर चाहिँ आइपुग्यो है गाइस। अब यसरी चाहिँ ट्याक्क लिएर म तपाईँहरूलाई चाहिँ हाम्रो गाउँहरू देखाउनेछु है।
ऊ त्यो चाहिँ मेरो घर हो।
ऊ त चाहिँ अधुको घर हो,
मेरो घर चाहिँ खियो लागिसकेको छ।
यो चाहिँ अधुको घर हो। त्यसै गरी होइन यो चाहिँ मेरो घर हो, यो चाहिँ नयाँ कान्छाको घर हो होइन। टाढादेखि आउनु
कति राम्रो देखेको हुस्सु लागेको।
अँध्यारो देखिरहेको छ हेर्नु।
तर अँध्यारो।
हाम्रो गाउँ तल भर्ताई घर देखिरहेको छ, शिवदाई घर देखिरहेको छ। त्यसै गरी पारीतिर गोकर्ण देखिरहेको छ, चिप्लिङ्गा टोल, दोली भन्ज्याङ, त्यसै गरी यता टिएमके डाँडा, अनि हामीले दिक्तेल पनि देख्न सक्छौँ हाम्रो यहाँदेखि होइन।
ऊ त उदेखिको राम्रो देखिन्छ हौ।
दिक्तेल बजार। यसै गरी हामी यता घुमाएर खरबारी, अनि हामी ठाँटीमा चाहिँ मैले आज हामी बेसी देखाएको लिची पनि हामीले खायौँ है। खाने मान्छेहरू यतै छ नि।
सकिँदा त।
हामी चाहिँ चौतारामा बिसाइयो होइन, लिची खाइयो। अब चाहिँ घरको लाग्नेछु।
तपाईँको चाहिँ टेक्दै नटेक्दै।
बादल लागेको छ होइन, अँध्यारो पनि भइसक्नु लागेको छ, तर खतरा छ, क्लिन छ। घरै मुनिको रोड यस्तो छ है गाइस, पिच गरेको छ भन्दा पनि फरक पर्दैन होइन। ल हेर्नुहोस् बाटो, अहिले मैले हिँडेको बाटो चाहिँ यही हो। दिपुङ चिचिमा गाउँपालिका गाउँ कार्यपालिका कार्यालय याङसु बजार खोटाङ, आयोजना सूचना पार्टी। अब तपाईँहरूले देखिहाल्नु भयो कति के कसरी कति को को कसो भनेर होइन। बाटो चाहिँ यही हो, बाटो चाहिँ अझै पनि धेरै परसम्म छ होइन। हामी चाहिँ ओ परसम्म छ बाटो चाहिँ। हामी चाहिँ अब बसियो। अब यहाँदेखि चाहिँ मैले मेरो घर उँभो भएको कारणले गर्दा चाहिँ माथि जानु भने यहाँ पनि चौतारा छ ठ्याक्कै यसरी बिसाइन्छ होइन। गन्जा बिर्चोकै यो चाहिँ त्यता जानुभयो भने यता चाहिँ गोपी टेम्पा जाने बाटो देखाहाल्नु भयो तपाईँहरूले होइन। गाइज यति भन्दा चाहिँ मैले यो भिडियोमा चाहिँ अन्त्य गरेँ। अब अर्को भिडियोमा भेट्ने बाचाको साथ चाहिँ हामी छुटिरहौँ गाइज। बाई बाई गर्दै त सबैजनाले ल।